ल अघि चाहिँ चिसो जाँडले दाजुको दाँतलाई के गर्यो अरे, चिमटो होइन, दाँत चिमटो अरे।
दाँत।
त्यही भएर अहिले चाहिँ मैले यहाँ जाने बेलामा चाहिँ तातो जाँड तातो पानीले छानेर यहाँ के केसँग दिएको छु त, अरिङ्गालको तरकारीसँग होइन।
अहिले चाहिँ ठिक भयो।
अहिले चाहिँ अलैँची मार्दा मार्दै पानी परेर बिजोग भयो, त्यही भएर हेरेर 3 मन अरे काकाले भनेको दुईटा बोरामा आज निकालेको यो कतिको मेल खाँदो रहेछ हेऱ्यौँ त भोलि पर्सि जोखेर।
यो कुखुरामा आएको तल लगेर।
साथीहरू आकाशबाट पानी परे पनि यहाँनिर यसरी छारी लाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। सुकिसकेको अलैँची झन्डै भिजाइदियो पानीले, एक्कासी पानी आएर।
त्यसमै मैले त्योमा कहाँ रहेछ खाँदैन।
हेलो साथीहरू, सेवा र नमस्ते सबैजनालाई। Welcome and welcome back to my YouTube channel. म चाहिँ भावना लिम्बू। स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ म फेरि अर्को नयाँ भिडियोको साथ आइसकेको छु साथीहरू। भिडियो हेरेर साथ दिनुहोला। र म चाहिँ अहिले चाहिँ यहाँनिर इस्कुस टिप्नु भनेर चाहिँ यहाँनिर आज चाहिँ इस्कुस उसिनी खानु पर्यो अनि दिउँसो भनेर इस्कुस टिप्नु हिँडेको साथीहरू। यहाँनिर यी मेरो भदैनी चाहिँ इस्कुस बोक्ने फुर्लुङ तान्दै हिँड्दैछ। कहाँ गएको हौ नानी त्यता, यता पो छ कता कता। यहाँनिर चाहिँ इस्कुसको बोट चाहिँ साथीहरू। अब यहाँ चाहिँ इस्कुस चाहिँ टिपेर चाहिँ घर जानुपर्ने हुन्छ। अनि यता पनि छ छन चाहिँ, तर कताको टिप्ने टिप्ने सकिन्छ जस्तो छैन साथीहरू। हेर्दै गर्नु होला यता। सो साथीहरू अहिले चाहिँ म चाहिँ यहाँनिर रुखको टुप्पामा छु। इस्कुस पनि भेटिनँ भुइँबाट, अनि त्यही भएर रुखमा चढेर चाहिँ झारेँ। अब चाहिँ म चाहिँ यहाँबाट ओर्लिनु पर्ने हुन्छ। मेरो भदैनीले मलाई बोकेर ओह्राल्छ अरे, म चाहिँ ओर्लिनै नसक्ने अवस्थामा छु साथीहरू। सो साथीहरू अहिले चाहिँ मैले चाहिँ बल्ल बल्ल रुखमा चढी ओरी झारेको, बल्ल बल्ल यति चाहिँ बनाएँ साथीहरू। अनि छिपेको छिपेकोहरू मात्रै खानुपर्छ नि, खानु मिठो हुन्छ नि त। यहाँनिर यो जिब्री यस्तो निक्लेकोहरू चाहिँ मिठो हुन्छ, त्यही भएर मैले यस्तो चाहिँ 6-7 डल्ला जति कति भयो यहाँ चाहिँ झारिसकेँ। यहाँ अर्को काँडै काँडा बवाला पनि छ, यो पनि मिठै हुन्छ। उस्कुस त फलेको छ साथीहरू, बोटभरि सेतै यहाँ देख्न सक्नुहुन्छ, तर के गर्ने हो र, कलिले छ कि जिब्री नै निक्लेको छैन। यस्तो नछिपेको इस्कुस त मिठो हुँदैन नि त खाँदाखेरि, त्यही भएर चाहिँ अब यति लगेर जाँदैछ। अब पर घरतिरको बोटो दिन टिप्ने कि अलिअलि। यहाँ हाम्रो कोदोहरू, कोदो पाक्ने बेला हुन लाग्यो साथीहरू। होइन कति कराएको नानी त, म चाहिँ लड्छु हौ।
अनि त एउटा ढुङ्गा चिप्लेछ नि त।
अनि अघि भन्नु पर्दैन झुङ्गा चिप्लो छ आन्टी भनेर, केही नभनी लाग्दैन। लु बोक्न त अनि त भदैनी भएको के काम, लु बोक, हो बोक बोक बोक,
के गर्नु? डन्ठी ल्याएको छु, डन्ठी भाँचिन्छ अहिले।
बोक्नु छिटो। हो खतरा छ नि त होइन, घरैसम्म पुऱ्याउनु पऱ्यो नि एकछिनमा त होइन नि फेरि। सक्नु खोज्छ मै बोक्छु। ल साथीहरू अब चाहिँ हामी चाहिँ चल्दिएको घरतिर। काँक्रा पनि टिपेर ल्याइदिउँ कि क्या हो एउटा यहाँ काँक्रा त फलिरहेको रहेछ, तर होस् पऱ्यो घरकै खानुपर्छ ल। हिँड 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 छिटो हिँड छिटो छिटो, दिन गयो आज भने। मलाई चाहिँ छोड्यो काका र दाजुहरू, दाजु हुनुहुन्छ आज पनि थोरै मात्रै थियो। अनि साथी नलगाई आफै बिस्तारै गरिसकौँ भनेको फेरि आइहाल्नु भएछ। अनि आइसकेको मान्छेलाई फर्काउनु पनि भएन साथीहरू। यहाँनिर हेर्नु अस्ति रोपेको साग यत्रो खाने बेलाको भयो है। अनि हाम्रो मम्मीले लगाएको काँक्राको थाङ्ग्रोलाई काँक्राले पनि फुल्न लाग्यो। अनि यहाँनिर चाहिँ आज चाहिँ तुम्बाहरूको अलैँची टिपाइ हुँदैछ साथीहरू। हाम्रो चाहिँ सक्यो नि त अस्ति दिन, अनि आजदेखि चाहिँ तुम्बाहरूको टिप्दैछन्, हल्ला गर्दैछन् कि यहाँ गाईरोमा मान्छे त देखिँदैन, गाडीभित्र कहाँ छन्, बोलेको चाहिँ सुनिँदैछ। हिँड हिँड हिँड। किन रुनु भएको? हँ किन? मा कोही रुन्छ त नि यसरी? अनि के भयो भन्नु त लु, कसले कुट्यो दिदीले? दिदीले कुट्नु भयो? हेर्नु त है, हेर्नु त है, सेवा नमस्ते गाइज भनिदिनु त लु छिटो। रुँदैन पो हाम्रो सानो त, नमस्ते भनिदिनु लु छिटो, नमस्ते भनिदिनु यता हेरेर लु।
नमस्ते भनिदिनु न त छिटो, अनि रुँदैन। लु अब हामी फेरि स्कुल टिप्नु जाने ल, नमस्ते गरिदिनु ल, नमस्ते भन्नु न, हाई गाइज भन्नु त लु। नक्कली छोडेर गर्नु रुएको। सो साथीहरू यहाँनिर लु कसो चाहिँ दिउँसो आँगनाको छेउमा सुती सुतै हुँदैछ त। यहाँ चाहिँ आगो लाग्दैछ साथीहरू, हाम्रो चाहिँ भट्टी चाहिँ फर्काउने बेला अबि फर्कै
ए दिँदैन।
साथीहरू। म चाहिँ यहाँनिर चाहिँ इस्कुस झार्नु आँटेको है।
ओ त्यो रहेछ।
साथीहरू अघि चाहिँ अहिले चाहिँ म चाहिँ परबाट टिपेर लिएर नि अलिक थोरै भयो नि त, अनि यहाँ घर नजिकै टिप्नु भनेर चाहिँ टिपेर आउँदैछु। अघि झारेर भेला पारेर लिइसकेँ साथीहरू यति यहाँनिरको चाहिँ। अनि यहाँनिर चाहिँ किबी बारीमा आइपुगेछु आउँदा आउँदै साथीहरू। म त यहाँ हेर्नु त हाम्रो किबी फलेको रहेछ, तर मुसाले खाएर सबै काँचैमा पाकेकै छैन, तर सबै मुसाले खान थालिसक्यो कि यस्तो फलेको छ। फल्न चाहिँ अब आउने त म आएको नाम त्यतै फलेपछि खानु पर्ने हुन्छ। ए फलेपछि रे पाकेपछि, पाकेपछि भन्दा पनि बोटमै त पाक्दैन, टिपेर गुम्साउनु पर्ने हुन्छ साथीहरू। ओ यिनीहरू किन यता आएको लड्नुलाई तिमीहरू त?
के भन्नु सुन्नुभयो?
हिँड हिँड ल हिँड
सानो अघि के भन्नु सुन्नुभयो?
सानी, हिँड्नु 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 छिटो। साथीहरू अहिले मैले इस्कुस चाहिँ यहाँनिर बसाइसकेँ, टिक्लीमा बसाएँ, किनभने यस्तो अलिक मजाले पाक्छ नि त, त्यही भएर। अनि मैले चाहिँ अब चाहिँ म पनि एकछिन अगाडि छोड्नु जानुपर्ने हुन्छ साथीहरू। कति छडा सक्यो छडाएर
अलिक रिस उठे जस्तो गर्यो कि।
कोहरू छडाइसक्नु बाटो छैन, अब म चाहिँ माथि नै चढाउँदै गर्नु पर्यो। आइयो अब यहाँ छ अलिकति, अनि यहाँनिर यति छ छडाउनु पर्ने अलैँची चाहिँ साथीहरू हाम्रो चाहिँ। आया यहीँ चढाउँदै गर्नु पऱ्यो, कस्तो पेट पो दुख्ला दुख्ला गर्छ। यहाँ दुईवटा टोली चाहिँ खाजा खाँदै पुरा फोनमा होइन व्यस्त, खाएकै लाने हेर्नु चाहिँ छोडिँदैन होइन। यहाँ चाहिँ खाजा चाहिँ खानेवाला भइसकेको छ साथीहरू। अब म चाहिँ खाजा खानु पर्छु। ल्याउने बने खाजा खान आउँ त लु।
सानो तर्सिन मिठो पो ठुलै।
इस्कुसको खाजा है आज चाहिँ होइन।
त्यसमै मैले त्योमा कहाँ रक्सी खाँदिनँ अन्त बियर खानु।
ल ए बाँसुरी होइन मुरली पो हो।
यो कुखुरा मार त लगेर
निस्क्यो।
एकछिन टाइम पास होइन दाजु, कसले बनाइदिएको त्यो मुरली चाहिँ?
काइला ल्याएको थियो ताप्लेजुङबाट, यो ठेप्सी लाग्छ मुरली हो नि।
ए काइँलाले ल्याइदिएको?
150 रुपियाँ पऱ्यो भने।
ए ल अब अहिले भरे हेर्नुपर्छ ल, निक्लिएको छ हेर्ने।
अहिले निस्केको छैन। अरे अनि सुन्ने भनेर नि त्यो शब्द चाहिँ कतिको बजाउँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट सुनिन्छ।
ए ल अँ
ए मेरो ज्वाइँ काम लाग्यो नि।
राम्रो बजाउनु हुँदो रहेछ नि ल हो।
ठिक जान्यो।
ल खाजा खाइसकेर नि अब चाहिँ हामी चाहिँ छोड्याउनु सुरु गरिसकेको साथीहरू। अब यति छ छोडाइसक्नु पर्ने चाहिँ आजको। आज सकिन्छ दाजु यति?
यो त्यो सबै होला।
अँ अँ कोनी अरू सकिँदैन,
उता उति पर सबै हो भने त गाह्रै छ।
सक्नु चाहिँ पर्ने हो होइन, तर सकिँदैन जस्तो छ।
फोन गर है।
ए बल त मेरो त दिए नराम्रो छ नि त फेरि, यो दिएको दिएकै यता अलमल्ने कुरा छैन।
र त।
यतिको चाहिँ दिनुपर्ने हुन्छ। कान्छा काका कति फुर्लुङ भयो आज अनि?
त्यो गन्ती गरी
ओ यस्तो चाहिँ नलगाउ न, उयो सबै चाहिँ यो यस्तो चाहिँ कहाँ खोइ उयो नै लगाइदिएको त नि।
अब त्यस्तै छ अनि काँचै छ मलाई
कहाँ चाहिँ छैन है, पाकेको छ नि फेरि।
यो कमिलाले दाना खाँदछ त्यसो भित्र त्यो
सानी बिगौती खाइस्, भैँसीको बुबु खाइस्, कस्तो भयो भन त, कस्तो भयो?
मिठो भयो भन्दैन, मिठो गाइस भन्, मेरो पेट यत्रो भयो भन्।
मेरो यस्तो भयो।
ओगाएर
कत्रो भयो खै देखाउनु त, पेट कत्रो भयो?
लु देखाइदिए।
आम्मामामा यत्रो हुने गरी खाइयो नि। ए रचनाको गाईको बिगौती है यो चाहिँ, बिगौती त हो नि तर साङ्ली गएछ है।
अर्को फुल भाइ ल एउटा खनाउँदैन।
कति बजी? 3 बजी कि 4 बजी हौ?
कसो घरि आयो?
डोकैमा खनाउँदा नि हुन्छ।
नाची म त यसो भयो, चिसो पानी खाए जस्तो।
खान्छ नि कट कट चिसो।
त्यहाँ लाउन हो। त्यो चाहिँ ढोल बनाउनु लाग्थ्यो राजेले, छालै ल्याएको छैन सामानै भन्दै थियो नि।
अस्ति जिम्मा दिएको थिएँ
भाले चाहिन्छ भन्नु।
त्यो ढोल कुटेको बादमा
त्योमा होइन हौ, त्यो चिन्ता भएछ तिमीहरू खानु हुँदैन भन्नु।
चाहियो। ए अँ।
सो गाइस अहिले चाहिँ यहाँनिर हाम्रो एक भट्टी अलैँची चाहिँ उत्रिसकेको छ अनि यहाँनिर मार्ने कार्यक्रम चाहिँ सुरु भइसकेको छ। सानो यता आउनु, तातो हुन्छ धुवा आउँछ। यहाँ चाहिँ यसरी फ्यौरीले चाहिँ मार्नुपर्ने हुन्छ साथीहरू, होइन काका?
हो।
यति भएको छ एक भट्टी अलैँचीको चाहिँ हाम्रो चाहिँ। भट्टी रुङ्नेहरू यिनीहरू यो दुइटा यहाँ छोड्यो पुग्दै छन् मासतिर। ल साथीहरू अब चाहिँ हामीले चाहिँ लगभग लगभग छोडेर पनि सक्न लाग्यौँ। अब पानी पाउनु थाल्यो कि? ए पानी आउँछ, ल पानी आउनु थाल्यो, पानी आयो, पानी आयो, पानी पानी पानी। अब चाहिँ हामीले लगभग छड्याएर पनि सक्नु आँटेको, थोरै थोरै छ, आज यति सकिन्छ होइन दाजु?
होला नि।
पानी पाउनु थाल्यो त, लु पानी आयो, ल यिनीहरू कहाँ हटाउने अब? अनि कसलाई मन पर्यो? सो साथीहरू यहाँ चाहिँ अलैँची मार्दा मार्दै पानी परेर बिजोग भयो, त्यही भएर यहाँनिर
मारिगयो
छाना ओढाउँदै हुनुहुन्छ हाम्रो बाउ र काकाले चाहिँ।
अब हुन्छ।
अलैँची मारिसकेको थिएन, यहाँ पानी पर्नु थाल्यो, गोटङ टङ टङ के गरेको घरिन न पानी झर्मा कहाँ बसेको। यहाँ अलैँची चाहिँ कस्तो तातो राप आयो, लु हिँड घर, लु हिँड। साथीहरू आकाशबाट पानी परे पनि यहाँनिर यसरी छारी लाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। सुकिसकेको अलैँची झन्डै भिजाइदियो पानीले, एक्कासी पानी आएर। अहिलेसम्म घाम लागिरहेको थियो, कस्तो एकैचोटि पानी आएको फेरि गाह्रो छ नि यहाँनिर चाहिँ सुत्ने ठाउँै राति। आगो पनि मरिसकेको छ, आगो चाहिँ जोडिराख्नुपर्छ ल पर घरमा चाहिँ लगेर पर एउटा चाहिँ लगाइदिउँ कि क्या हो, यो चाहिँ लानु पर्यो। यो आगो चाहिँ लगेर म किचनमा जोडिराख्नु पर्यो साथीहरू। अब खाना पकाउने बेला नि हुनु लाग्यो नि त, त्यही भएर आगो चाहिँ जोडिराख्छु म यो लगेर। पानी ततिँदै गर्छु साथीहरू। पानी पनि परेछ, हेर्नु न पानी अघि यस्तो घाम लागिरहेको थियो चर्को न चर्को, पानी परेर पुरै भिजाइसक्यो। ल अघि चाहिँ चिसो जाँडले दाजुको दाँतलाई के गर्यो अरे, चिमटो होइन, दाँत चिमटो अरे।
दाँत।
त्यही भएर अहिले चाहिँ मैले यहाँ जाने बेलामा चाहिँ तातो जाँड तातो पानीले छानेर यहाँ के केसँग दिएको छु त, अरिङ्गालको तरकारीसँग होइन।
अहिले चाहिँ ठिक भयो।
अहिले चाहिँ ठिक भयो दाजुलाई। यहाँ अघि चाहिँ दाँत समातो अरे, ए दाँत घोच्यो अरे चिसो जाँडले, त्यही भएर अहिले चाहिँ मैले चाहिँ तताएर दिएको यहाँनिर काका र दाजुलाई। यहाँ भाइलाई राखिदिएको, कहाँ गयो आएन त त्यो त।
ट्याक्कै गर्दाखेरि 8.5 पुग्ने रहेछ।
दुईटामा कति कति अरे?
3 मन।
के भलाक बनाउने मान्छे कति अरे कति अरे भन्ने।
3 मन अरे काकाले भनेको दुईटा बोरामा आज निकालेको यो कतिको मेल खाँदो रहेछ हेऱ्यौँ त भोलि पर्सि जोखेर।